भएको बम विस्फोटमा परी ज्यान गुमाएका म्यादी प्रहरी चौधरीका परिवारलाई 10 लाख रुपैयाँ दिने सरकारको निर्णय। सुरक्षा व्यवस्था चुस्त पार्न प्रधानमन्त्री देउबाको निर्देशन। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा खटिने सूक्ष्म अनुगमनकर्तालाई तालिम प्रदान गर्दै। उत्तर कोरियासँगको कूटनैतिक र व्यापारिक सम्बन्ध तोड्न अन्तर्राष्ट्रिय जगतलाई अमेरिकाको आग्रह। र इङ्ग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीद्वारा साउथह्याम्पटन पराजित, बार्सिलोना कोपा डेल रेको अन्तिम 16मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले बम विस्फोटमा परी निधन भएका म्यादी प्रहरी विनोद चौधरीको परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारका अनुसार भोलि बस्ने मन्त्री परिषद बैठकले यो विषयमा निर्णय गर्नेछ। दाङको तुलसीपुरमा सुरक्षाका बेला खटिएका मंगलबार विस्फोटनमा परेर घाइते भएका चौधरीको उपचारका क्रममा हिजो निधन भएको थियो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा व्यवस्था चुस्त बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा बम विस्फोट र आपराधिक घटना बढेको भन्दै सुरक्षा व्यवस्था कडा बनाउन प्रधानमन्त्री देउवाले निर्देशन दिनुभएको हो।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा खटिने सूक्ष्म अनुगमनकर्तालाई आज तालिम दिँदैछ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार निर्वाचन आचार संहिता पालना भए नभएको उम्मेद्वारका लागि तोकिएको खर्चको सीमा लगायतका विषयमा अनुगमनका लागि अपराह्न 1 बजे उपसचिव र अधिकृत स्तरका अनुगमनकर्तालाई तालिम प्रदान गर्न लागि हो। तालिम प्रदान अनुगमनकर्ताले निर्वाचनमा भएका गतिविधिलाई सूक्ष्म रूपमा अनुगमन गर्ने गर्दछन्। दोस्रो चरणमा मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै दलका प्रतिनिधि तथा उम्मेद्वारद्वारा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेका छन्। निर्वाचन आचार संहिताको पालना नभएको भन्दै पछिल्लो समय आयोगले आफै अनुगमन सुरु गरेको हो। यस्तै सूक्ष्म अनुगमनकर्ताले निर्वाचन अवधिभर भएका घटनाको विवरण आयोगलाई बुझाउने प्रवक्ता ढकालले जानकारी दिनुभयो।
खेलकुद गतिविधिमा अग्रणी मानिएको प्रदेश नम्बर 5 अन्तर्गत कपिलवस्तु र रूपन्देहीमा राजनैतिक दल र तिनका उम्मेद्वारले खेल क्षेत्रको विकासलाई आफूले महत्व दिएको बताइरहेका छन्। तर देखिने उपलब्धि भने कहीँ कतै देखिँदैन। आसन्न प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारले खेल क्षेत्रको विकासलाई एजेन्डाकै रूपमा उठाए पनि प्रगति शून्य प्राय हुँदा खेलप्रेमी र खेलाडीहरूमा नैराश्यता देखिएको छ।
हरेक प्रदेशमा कम्तीमा एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउने सरकारी प्रतिबद्धता भए पनि सो अनुसारको बजेट विनियोजन र काम हुन नसक्दा खेल क्षेत्रसँग सरोकार राख्ने व्यक्ति तथा खेलाडीहरूमा नैराश्यता देखिएको छ। अझ निर्वाचनको बेलामा राजनैतिक दलका घोषणापत्र पढ्ने र उम्मेद्वारका आश्वासन सुन्ने खेलप्रेमी मतदातालाई त्यसको पीडाबोध झनै हुने गरेको छ। खेलाडी र खेलसँग सम्बन्धित व्यक्तिहरूमा यसको चासो बढे पनि आम जनतामा यसको चासो कम भएको कपिलवस्तु युथ क्रिकेट एकाडेमीका अध्यक्ष गोपी कृष्ण शर्मा बताउँछन्।
विकासको उसमा चाहिँ लिएर हिँड्छौँ भन्ने जुन लिडरसिपमा हुनुहुन्छ उहाँहरूले खेल क्षेत्रहरूलाई अलिकति तलपट्टि राखेको छ, जसले राष्ट्रलाई नै एउटा चिनाउने माध्यमको रूपमा खेललाई लिइन्छ। तर यो जनताहरूले पनि वास्तवमा भन्यो भने नेताहरू आफ्नो घर दैलोहरूमा आउँदै गर्दाखेरि जनताहरूले पब्लिकले चाहिँ बेसिकली भन्नुपर्दाखेरि उनीहरूलाई भन्न सक्नुपर्छ।
हरेक खेलका केन्द्रीय निकायमा बढेको राजनैतिक हस्तक्षेप र त्यसको चेपुवामा पर्दै आएको खेल क्षेत्रको आवाज सिंहदरबार र संसदमा कमै सुनिन्छ। खेल क्षेत्रमा देखिएको यही अभाव अन्त्यका लागि आफूले आसन्न प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएको अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य एवं प्रदेशसभा अन्तर्गत कपिलवस्तु 1 खमा एमालेबाट उम्मेद्वार रहेका फैजल खान बताउँछन्।
म त्यो पीडा भोगेको छु नेपाल क्रिकेटमा खेलेर, त्यो चाहिँ अरू खेलाडीहरूलाई नहोस्, त्यो चाहिँ म पहल गर्छु आफ्नो।
हरेक क्षेत्रमा बढेको हस्तक्षेपबाट खेलकुद क्षेत्र पनि अछुत छैन, तर राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने यस क्षेत्रमा यस प्रकारको विकृतिले ठूलो असर राख्ने रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्लको तर्क छ।
क्रिकेटमा हेर्नुहुन्छ भने तपाईँको राजनीतिक पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र, 31वटा सम्मको नेपाल क्रिकेट सङ्घको समिति बनेको थियो। अनि त्यसरी क्रिकेटको डेभलप कहिले पनि हुन्न। राजनीतिक हस्तक्षेप बन्द हुनुपर्छ।
यता निर्वाचनमा होमिएका उम्मेद्वार पनि खेल क्षेत्र आफूहरूको प्राथमिकतामा रहेको दावी गरिरहेका छन्। व्यवहारमा शून्य प्रगति देखिए पनि मतदाताको भोट आफ्नो पक्षमा पार्न उनीहरू यस्ता विषयको उठान गरिरहेका छन्। रूपन्देही 3 का प्रतिनिधि सभाका लागि लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दीपक बोहरा।
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनुपर्छ, बन्नुपर्छ र नेपाल सरकारसित अहिले 50-55 करोडको डिपिआर पनि तयार भइसकेको अवस्था छ र त्यसलाई बहुवर्षीय योजनामा राखेर यो चाहिँ के भने यो क्रिकेटको रङ्गशाला जुन छ हाम्रो यो रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरमा बनाउनुपर्छ भन्ने त्यो हाम्रो एजेन्डामा पनि छ।
विगत लामो समयदेखि सो क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदबाट हालसम्म प्रगति नभए पनि यस्ता आश्वासनलाई स्थानीयवासीले भने राम्रै मूल्याङ्कन गरिरहेका छन्। यसअघि निर्वाचित सांसद बोहरा जस्तै वाम गठबन्धनका उम्मेद्वार एमाले उपमहासचिव घनश्याम भूषाल पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला आफ्नो प्राथमिकतामा रहेको बताउँछन्।
अनि यसले गर्दाखेरि चाहिँ यहाँ एउटा स्टेडियम, क्रिकेट स्टेडियम भन्ने कुरा सबैको मुखमा झुन्डिएको कुरा छ। साँच्चै कतिको त्यो क्रिकेटकै नजरबाट कतिको फिजिबल हो, गर्मी सर्दी एउटा चाहिँ त्यो चाहिँ सबैको झुन्डिएको छ। हामीले पनि त्यसलाई मुद्दा बनाएका छौँ एउटा चाहिँ।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा राष्ट्रको जितमा छाती फुलाएर गर्वका साथ बोल्ने दलका नेता तथा उम्मेद्वारहरू यस्तो क्षेत्रको विकास र विस्तारमा भने कमै चासो दिइरहेका छन्। राजनैतिक नेतृत्वले बेलैमा सचेतता अपनाए खेलाडी उत्पादनको हिसाबमा अग्रणी मानिने कपिल वस्तु र रूपन्देहीका खेलाडीहरूमा केही आशाको संकेत पलाउने थियो कि? रेडियो कान्तिपुरका लागि सहकर्मीहरू मनोज पौडेल र माधव ढुङ्गानाको सहयोगमा प्रकाश पाठक, भैरहवा, रूपन्देही।
बाघ गणना आजदेखि सुरु हुँदैछ। वन मन्त्रालय अन्तर्गतको जैविक विविधता तथा वातावरण महाशाखा प्रमुख महेश्वर ढकालका अनुसार क्यामेरा ट्रापिङ पद्धतिद्वारा आजदेखि गणना कार्य सुरु हुनेछ। हरेक राष्ट्रिय निकुञ्जमा 2 वर्ग किलोमिटरको लम्बाइ र चौडाइको दूरीमा 15 दिनसम्म क्यामेरा राखेर बाघको संख्या पत्ता लगाउने ढकालको भनाइ छ। यसअघि सन् 2013मा सोही पद्धति अनुसार बाघको गणना गरिएको थियो। बाघ रहेका नेपालका निकुञ्ज, आरक्ष वन क्षेत्र र तीसँग जोडिएका भारतीय निकुञ्ज एवं वन क्षेत्रमा एउटै प्रक्रियाबाट एकै पटक बाघ गणना गरिने उहाँले बताउनुभयो। यसअघि एकैसाथ बाघ गणना गरिए पनि क्यामेरा ट्र्यापिङ पद्धतिद्वारा पहिलो पटक गणना गर्न लागि हो। सन् 2010मा बाघ पाइने विश्वका विभिन्न 13 मुलुकका सरकारी अधिकारीको रुसमा सम्पन्न बैठकले सन् 2022सम्म बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो।
भारतीय पक्षले मीरगञ्ज स्थित पुल पूर्ण रूपमा मर्मत गरी आयात निर्यातलाई सहज बनाउन पहल नगर्दा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू प्रभावित भएका छन्। औद्योगिक क्षेत्र प्रभावित भएसँगै विराटनगर भन्सारको राजस्व संकलन पनि आधा घटेको छ। सीमावर्ती भारतीय बजार जोगबनी बजार पश्चिममा रहेको मीरगञ्ज खोलाको पुलको गत साउन अन्तिम साताको बाढीले क्षतिग्रस्त भएको थियो। त्यसको पूर्ण रूपमा मर्मत नहुँदा 5 महिनादेखि आयात निर्यात प्रभावित भएको मोरङ व्यापार संघका अध्यक्ष पवन कुमार सारडाले बताउनुभयो। पुल क्षतिग्रस्त भएपछि भारतीय प्रशासनले मालवाहक ठूला साधन सञ्चालनमा रोक लगाएको थियो।
वाणिज्य मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहकार्यमा नेपाल च्याम्बर अफ कमर्सले चेम्बर मेला 2074 आज सुरु गर्दैछ। तेस्रो चेम्बर मेलाको अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम रहेको चेम्बर अध्यक्ष राजेश काजी श्रेष्ठले जानकारी दिनुभयो। 5 दिने मेलामा नेपाल, भारत, थाइल्याण्ड, पाकिस्तान, बंगलादेश, चीन, कोरिया र जापान गरी 8 राष्ट्रको 225 स्टल रहने श्रेष्ठले बताउनुभयो। मेलाले नेपाली व्यवसायीलाई सिक्ने र आफ्ना उत्पादनलाई ब्रान्डको रूपमा स्थापित गर्न सहयोग गर्ने श्रेष्ठको भनाइ छ। अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 नैचाल स्थित आशापुरीबाट डोलेश्वरतर्फ जाँदै गरेको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बा 8 4 बा 8 च 2431 नम्बरको निजी कार गैराती सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना हुँदा चालक सूर्यविनायक 9 नलिनचोकका 40 वर्षीय जितेन्द्र खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि भक्तपुर अस्पताल लगिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँगको कूटनीतिक र व्यापारिक सम्बन्ध तोड्न अन्तर्राष्ट्रिय जगतलाई आग्रह गरेको छ। पछिल्लो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणले उत्तर कोरिया युद्धतर्फ उद्धत भएको भन्दै अमेरिकाले सबै राष्ट्रहरूमा यस्तो अपील गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको एकमात्र मित्र राष्ट्र चीनलाई त्यहाँ तेल निर्यातमा प्रतिबन्ध लगाउन आग्रह गरिसकेको अमेरिकी राजदूत निक्की हेलीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युद्धको स्थिति आएमा उत्तर कोरियालाई पूर्ण रूपमा ध्वस्त पार्ने अमेरिकाले चेतावनी समेत दिएको छ। उत्तर कोरियाको पछिल्लो कदमले विश्वव्यापी रूपमा खतराको संकेत गरेको र चुनौती थपिएको अमेरिकाले प्रतिक्रिया दिएको छ। 2 महिना अघि उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणपछि अमेरिकाले यस्तो चेतावनी दिँदै आएको छ।
आपराधिक घटनामा संलग्न भएको आरोपमा दोषी ठहर गर्दै अर्जेन्टिनाको एक अदालतले 29 जनालाई आजीवन जेल सजाय सुनाएको छ। सन् 1976 देखि 1983 सम्म अर्जेन्टिनामा भएको तानाशाही शासनको बेला हत्या, हिंसा र अपहरणका घटनामा संलग्न भएको भन्दै बोएनोस एरेस स्थित एक अदालतले उनीहरूलाई आजीवन जेल सजाय सुनाएको हो। उनीहरू बाहेक अदालतले अन्य 19 जनालाई 8 देखि 25 वर्षसम्मको जेल सजाय सुनाएको छ। अर्जेन्टिनामा तानाशाही सैनिक शासनका बेला करिब 30,000 मानिसको हत्या भएको त्यहाँका मानवाधिकारवादी संगठनहरूले बताएका छन्, जसमध्ये अधिकांशको शव समेत नभेटिएको ती संगठनहरूको भनाइ छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको स्मृतिमा आयोजना हुँदै आएको फाल्गुनन्द गोल्ड कप फुटबलको 9औं संस्करण पौष 7 गतेदेखि सञ्चालन हुने भएको छ। फेदिम स्पोर्टिङ क्लबको आयोजनामा पाँचथर सदरमुकाम फेदिममा हुने प्रतियोगिता पौष 16 गतेसम्म चल्नेछ। यसपटकको प्रतियोगितामा Himalayan Sherpa Club, Divine Boys Union Kathmandu, विभागीय team AFP, Birta United Club Jhapa, आयोजक फेदिम स्पोर्टिङ क्लब मोरङ 11, सुनसरी 11 र भारत सिक्किमको टिम पनि सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेता टिमले 3 लाख रुपैयाँ सहित ट्रफी हात पार्नेछन्। यसैगरी उपविजेता टिमले 2 लाख रुपैयाँ हात पार्नेछन्। आयोजकका अनुसार हरेक खेलको म्यान अफ the match हुने खेलाडीलाई 10,000 रुपैयाँ तथा प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई एउटा मोटरसाइकल दिइनेछ। प्रतियोगिता सञ्चालनका लागि करिब 39 लाख रुपैयाँ खर्च हुने अनुमान आयोजकको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले लगातार 12औं जित हासिल गर्दै 8 अङ्कको अग्रता कायमै राखेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले साउथ ह्याम्पटनलाई 2-1 ले पराजित गरेको छ। खेलको 47औं मिनेटमा म्यान्चेस्टर सिटीका केभिन डी ब्रुएनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर 75औं मिनेटमा साउथ ह्याम्पटनका ओरियोल रोमियुले खेल बराबरीमा पुर्याएका थिए। रहिम स्टर्लिङले इन्जुरी समयमा गरेको गोल खेलमा निर्णायक बन्यो। जितसँगै शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 40 अङ्क छ। अर्को खेलमा बायर्न रुनीको ह्याट्रिक मद्दतमा एभर्टनले वेस्ट ह्यामलाई 4-0 ले पराजित गरेको छ। बायर्न रुनीले 18औं, 28 र 66औं मिनेटमा गोल गरेका थिए।
यसैबीच Barcelona Spanish Copa del Rey फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। अन्तिम 32 अन्तर्गत गैराती भएको दोस्रो लेगमा रियल मोर्सियामाथि 5-0 को शानदार जित निकाल्दै समग्रमा 8-0 को नतिजासहित बार्सिलोना अन्तिम 16मा प्रवेश गरेको हो। पहिलो लेगमा 3-0 ले विजयी भएको बार्सिलोनाको दोस्रो लेगमा जितका लागि Paco Alcacer, Gerard Pique, Alex Vidal, Denis Suarez र जोसे अर्नाइजले एक एक गोल गरेका थिए। गैराती नै भएका खेलमा सेभिया, एथलेटिको मड्रिड र लास पाल्मास पनि अन्तिम 16मा प्रवेश गरेका छन्। एथलेटिको बिलबाओ र रियल सोसिडाड भने अन्तिम 32बाटै बाहिरिएका छन्। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।